जमिनहरू छ, राजधानीमा विवाद आएको छ, राजधानीमा विवाद आउनै पर्दैन। राजधानी कस्तो बनाउने भन्ने कुरा त प्रशासनिक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, त्यहाँको चाहिँ इतिहासको दृष्टिकोणले र भूमिको प्रयोग गर्ने र सरकारको प्रायोरिटीको आधारमा भावी लक्ष्यको लागि हो। मेगा सिटी बनाउने भन्छ, मेगा सिटी त बनाउने, मेगा सिटी बनाउने ठाउँमा नाममा चाहिँ ल्यान्ड युज प्लान खै त, कुन जमिनलाई कसरी प्रयोग गर्ने, 20 वर्षपछिको जमिन कसरी प्रयोग गर्ने। अनि इन्टरनेसनल लले पनि भन्छ, हेर्नुहोस् त, राजधानी कहाँ बनाउने, कति किलोमिटर पर हुनुपर्छ, चाहिँ 10 गजाबाट कहाँ हुनुपर्छ।
10,000।
त्यसैले हामीलाई कसैले अब राजधानीको आवाज उठायो भने त्यो डोटीको मान्छे डोटीमा फर्काउनु खोज्यो भन्लान्। मैले डोटीको फर्काउनु खोजेको होइन, सिद्धान्तमा बुझाओस् न त, भौगोलिक दूरी कहाँ हो, जसरी जिल्लाको सदरमुकामको सेन्टर पर्छ, भौगोलिक दूरी कहाँको हो, त्यहाँको इतिहास कहाँको हो। डोटी दिपायलको मैले पक्ष लिएको होइन, राजा दिलीपेश्वरले चाहिँ विकास गरेको ठाउँ हो। त्यहाँ उनले तपस्या गरेर, राजा दिलीपले तपस्या गरेर त्यहाँ आएर चाहिँ उत्तर नदी चाहिँ बनाएको इतिहास छ। जसरी तपाईँको चाहिँ कालीगण्डीलाई 20 किलोमिटर घुमेको छ, शक्तिबाट घुमेको छ, त्यहाँ पनि त्यहाँ आएर उत्तर गङ्गा बनेको ठाउँ छ। त्यो कुराहरूसँग आबद्ध भएर जाने हो भने हामीले धार्मिक पर्यटकको विकास गर्ने, प्राकृतिक चाहिँ छ, सुन्दर सुदूरपश्चिम छ, सुन्दरमा चाहिँ आएर चाहिँ हामीले त्यहाँ सदाचारको सुदूरपश्चिम बनाऊ। हेर्नुहोस्, त्यहाँ नजन्मेका मान्छे कोही छैन, 101 मान्छे जन्मे, शहीददेखि लिएर नेतृत्व जन्मे छन्, विभिन्न जर्नलहरू जन्मे चाहिँ न्यायाधीशहरू जन्मे। अनि त्यहाँ यति मात्र होइन कि तपाईँको चाहिँ चन्द्रमामा पानी छ भनेर त्यो कुरा दिमाग ल्याउने मान्छे पनि सुदूरपश्चिमको ओझा परिवारको हुन्।
लुजेनजी, लुजेन्द्रजी। आदरणीय श्रोता दर्शकवृन्द नमस्कार अनि स्वागत छ कार्यक्रम प्रभात विमर्शको आजको नयाँ विशेष श्रृङ्खलामा पनि उपस्थित भएको छु म पदम।
हजुर,
तपाईँ यो कार्यक्रम दिनेश एफएम 93.8 मेगाहर्जमा अहिले बिहानीको समयमा तपाईँहरू 8:30 देखि 9:30 को बिचमा सुन्न सक्नुहुन्छ। त्यसै गरेर चाहिँ यो कार्यक्रम दिनेश खबरको अफिसियल फेसबुक पेजबाट पनि संसारभरि नै एकैसाथ प्रसारण भइरहेको छ। आज मलाई प्रविधिबाट मिठो साथका लागि उपस्थित हुनुहुन्छ आरडीजी र छोटोजी। उहाँहरूको यो साथ लिएर आजको कार्यक्रमलाई पनि म विशेष बनाउने प्रयास गर्नेछु। आज मसँग अतिथिको रूपमा को हुनुहुन्छ भन्ने किसिमको तपाईँमा क्युरियोसिटी, त्यो किसिमको जिज्ञासा जागिसकेको हुनुपर्छ। म यो विषयमा तपाईँहरूलाई जानकारी गराउँछु नै, तर त्योभन्दा पहिला एउटा अनुरोध गर्छु, यदि फेसबुक लाइभ हेर्दै हुनुहुन्छ भने बढीभन्दा बढी सेयर गरेर चाहिँ सहयोग गरिदिनु होला र आफ्नो प्रतिक्रिया कमेन्टहरूमा राखेर सहयोग गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। ढिला नगरिकन आजका हाम्रा अतिथिको विषयमा म तपाईँहरूलाई जानकारी गराउँछु। उहाँको परिचय धेरै ठुलो छ, मैले सायद यो कार्यक्रममा सुरुमै समेट्न नसकुला, बढी कुराकानी उहाँबाटै सुन्नेछौँ। हाम्रोको आजको यो विमर्शबाट उहाँको धेरै परिचय तपाईँहरूले पाउनुहुनेछ। धेरैले त चिन्नु पनि भएको होला, त्यही पनि म आफ्नो भनौँ न धर्म निभाउँछु, म थोरै सानतिनो भए पनि उहाँको परिचय दिन चाहन्छु। उहाँ चाहिँ नागरिक अभियान भन्ने एउटा अभियान छ, उहाँ त्यो नागरिक अभियानको चाहिँ राष्ट्रिय संयोजक हुनुहुन्छ। त्यसै गरेर चाहिँ पुर्व सशस्त्र प्रहरी अतिरिक्त महानिर्देशक हुनुहुन्छ आदरणीय व्यक्तित्व डाक्टर ठाकुर मोहन श्रेष्ठ। हामी सबैले उहाँलाई स्वागत गरौँ कार्यक्रममा। र अब कुराकानी अब कार्यक्रममा आजको दिनमा के हुन्छ त भन्ने पनि तपाईँलाई लागिरहेको हुनसक्छ। थोरै कार्यक्रममा सुरुवातमै हामीले आजको कार्यक्रम हाम्रो कुन दिशामा जान्छ भन्ने विषय तपाईँलाई जानकारी गरायौँ भनेपछि त्यसपछि त्यो हिसाबले माइन्डसेट बनाएर तपाईँ बस्नुहुन्छ भन्ने मैले विश्वासका साथ भने। आजको दिनमा हाम्रो कार्यक्रम नै इन्द्रेणी हो, इन्द्रेणी जस्तै हो, तर पनि हामी आजको एउटा एपिसोड नै इन्द्रेणी जस्तो बन्दैछ। उहाँको हरेक रङहरूसँग आज हामी पुग्ने प्रयास गर्नेछौँ, राजनीतिदेखि लिएर सङ्गीतसम्म। ढिला नगरिकन आजका हाम्रा अतिथि डाक्टर ठाकुर मोहन श्रेष्ठज्यूलाई चाहिँ मैले स्वागत गर्ने अनुमति चाहे। डाक्टर साहब, स्वागत छ कार्यक्रममा, नमस्कार।
धन्यवाद। धन्यवाद।
डाक्टर साहब, सुरु गरौँ होला तपाईँको अहिलेको यो पछिल्लो समयको राजनीतिक परिवेशबाट, किनकि एउटा अभियान सुरु गर्नुभएको छ, कतै यो राजनीतिक एक किसिमले राजनीतिक रूपमा चाहिँ कतै भनौँ त्यो किसिमको चाहिँ छनक देखिएको हुनाले चाहिँ अहिलेको देशको राजनीतिक स्थिति परिस्थितिलाई चाहिँ कसरी हेरिरहनु भएको छ एउटा बुद्धिजीवी, एउटा बौद्धिक व्यक्तित्वको नाताले?
मैले एउटा वाक्यमा भन्दाखेरि राजनीति शून्यको अवस्था, हुनु नहुनु सबै भए है, राज्यका तिनवटा पिलरहरू जुन छन् त्यो पिलरले मात्रै राज्य बन्छ। त्यो चाहिँ नागरिकता विवाद, नागरिकतामा विवाद, जमिन चाहिन्छ राज्य बनलाई, जमिनमा विवाद र चाहिँ त्यहाँ आएर घात प्रतिघात। अर्को चाहिँ कानुन हो, संविधान असफल, अथवा अझ त्यसलाई अर्को शब्दमा भन्दाखेरि जमिनको मा चाहिँ चाहिने जमिनमै विवाद छ, कति उत्तरमा नि विवाद छ, धेरै जसो दक्षिणमा विवाद छ।
नागरिकताको चाहिँ भन्नै परेन, पटक पटकहरू आधार वर्ष चाहिँ यहाँ चाहिँ आएर चाहिँ परिवर्तन भएका छन्। यो राजनीतिक शून्य अवस्थामा छ। यहाँ राजनीतिको चाहिँ नाममा चाहिँ त्यो आएर चाहिँ विभिन्न चाहिँ एउटा छ नि यो बाघको चाहिँ छालामा स्यालको रजाइ भएको हो। राजनीति नाम मात्रै हो, नाम मात्रैको राजनीति हो। राजनीतिक मूल्य मान्यता सिद्धान्तको कुनै पनि आएर पात्र प्रवृत्ति र दल र नेतृत्व भनेका चाहिँ एउटा नेतागण भनिएका व्यक्तिहरूमा त्यो आचरण व्यवहार प्रवृत्तिहरू देखा परेन। यहाँ हुनु नहुनु सबै भए, यति सम्भव भयो कि हेर्नु त अब कुरा गर्ने हो भने चाहिँ लाजै लाग्छ कुनै विश्वका चाहिँ अथवा अब हाम्रो चाहिँ पूर्वीय संस्कृतिका पश्चिमा संस्कृतिका विभिन्न सिद्धान्तहरू जुन प्रतिपादित भएका छन्, कोही धर्मको नाममा, राजनीतिको नाममा, विकासका नाममा, विभिन्न नामहरूमा चाहिँ जुन भइरहेको छ, खै त्यसको त यहाँ आएर अनुभूति गर्न पाइएन।
सन्तुष्ट हुनुहुन्न अहिलेको चलिरहेको राजनीतिबाट तपाईँ?
सन्तुष्टि भन्नाले जुन हामीले अब केही पढ्यौँ, केही बुझ्यौँ, के अनुभूति पनि लियौँ होइन। अब जीवन चक्रमा जन्मिसकेपछि जन्म थलो सुदूरपश्चिममा चाहिँ जन्मेर थलो आएर केन्द्र राजधानीमा बसिरहेका छौँ। विभिन्न आएर विशिष्ट श्रेणीमा चाहिँ आएर पुगेर अनुभव पनि गऱ्यौँ। रिटायर्ड लाइफमा विभिन्न क्याम्पसमा पढाएर पनि बस्यौँ, सडकमा पनि आएको छौँ, सञ्चार संवादमा पनि आइरहेका छौँ भने यस्तो बेलामा अनुभव गर्दाखेरि वास्तवमा जे जति गर्न सकिन्थ्यो नि यो देशमा यस्तो यो पवित्र भूमि र जे सम्भावनाको खानीहरू छन्, तर यसलाई चाहिँ सदुपयोग चाहिँ गर्न सकिएन। त्यसैले मूल जुन छ त्यो राजनीतिबाट सुरु भएको छ। आज हाम्रो वार्ता क्रमशः अरू कुराहरूमा जाला। यो राजनीतिबाट चाहिँ नि मूल नीति भनेको राजनीति हो, यसले नै सबैलाई चाहिँ शासन गर्नुपर्ने हो। सिद्धान्त र चाहिँ मूल्य मान्यतामा त्यो हुन सकिरहेको छैन। त्यसैले गर्दाखेरि त्यो मूल सुधारकै पाटामा जानुपर्ने क्रमशः हाम्रो वार्तामा आउला नि यी कुराहरू।
पक्कै पनि फेरि अभियानको विषयमा प्रवेश गरौँ होला। अब यो राजनीतिक विषय त हरेक पक्षसँग, हरेक पाटोमा, हरेक प्रश्नमा, हरेक उत्तरमा यो त आउला नै। यो जस्तो अभियानहरू तपाईँहरूले जो गरिरहनु भएको छ, यो अभियान के यो राजनीतिक रूपमै अगाडि बढ्ने हिसाबले हो या के अभियानको रूपमा एउटा जागरुकता ल्याउने हिसाबको मात्रै हो? यो पहिला क्लियरिफाई गरिदिए हुन्थ्यो।
जुन अभियानको नामैबाट स्पष्ट हुन्छ, अभियान के का लागि भन्दाखेरि यो देशमा मूल्यहीन राजनीति भयो, दलहरू आफ्ना ठाउँमा बसिदिएनन्, पात्र र प्रवृत्तिहरू पटक पटक राष्ट्रघातहरू भए, जनताका लागि घात भए, राष्ट्रका लागि घात भए र यहाँका सम्पूर्ण जल थल र नभ भन्छ, नभ भने आकाश, जल थल र आकाशहरूमा चाहिँ आएर यिनीहरूले चाहिँ गर्नु नगर्नु गरे। हेर्नुहोस् त, राजनीतिकै कुराबाट सुरु भएकोमा चाहिँ 25 पटक मात्रै र अन्तिम पटक फेरि अझ प्रधानमन्त्री त्यहाँ कागजमा चाहिँ थपिए नि, त्यो गर्दा 26 पटक प्रधानमन्त्री भइसके 46 सालपछि यता। समग्रमा हेर्दाखेरि 2007 साल यता चाहिँ 40 पटक प्रधानमन्त्रीहरू बने। हाम्रो सुदूरपश्चिम क्षेत्रबाट चाहिँ 6 पटक प्रधानमन्त्री भएका छन् 46 सालपछि। त्योभन्दा पहिलाको चाहिँ कुरा गर्दाखेरि चाहिँ आएर डाक्टर क्यासिङ पनि आएर प्रधानमन्त्री हुनुभएको छ छोटो समयको लागि। यो कुराहरूलाई हेर्दाखेरि जुन अब हामीले यो अभियान किन गर्नु पर्यो भन्ने अर्थमा कि देशको राजनीति मासिएर गयो, हाम्रो नेपालीको आफ्नो सनातन पहिचानहरू मासिएर गए, हाम्रा साधन स्रोतहरू कौडीका भाउमा चाहिँ व्यापारहरू भइराखे, सम्भावनाहरू चाहिँ तालाहरू लगाएर खिया लगाएर राखिए, हुँदा हुँदै यतै ऊर्जाशील हिरा जडित सुनको थालमा सुकी पैसा माग्ने र राजनीतिको नाममा धोका नीति भयो। त्यसै कारणले अब यहाँले भनेकै जस्तै जागरण गराउँ, यो देशमा चाहिँ समस्या मात्र होइन, सम्भावना आएको चाहिँ धेरै खानी छ, त्यसलाई प्रयोग गरेर यो देश बचाउँ र बनाऊ भन्नको लागि नेपाल नागरिक अभियान हाम्रो यहाँको जनतालाई नेता र दलले कहिले पनि नागरिक हुन दिएन। त्यसैले नागरिक नाम राखेर अब जनताहरूबाट नागरिक बनाएर जाउँ। यो नागरिक चाहिँ आएर चाहिँ बनाएपछि उनका हक हित र उनका क्षमताहरू र उहाँका चाहिँ दृष्टिहरूलाई प्रयोग गरेर विश्वको चाहिँ एउटा ग्लोबल एउटा चाहिँ ग्लोबलाइजेसनको कन्सर्नमा पनि अथवा 21औं शताब्दीको सन्दर्भमा पनि नेपाल र नेपालीका सम्भावना र क्षमता छ है। फरक त्यति हो, पात्र र प्रवृत्ति भिजन भएन, dearth of the accountability in out the leadership र चाहिँ नेतागणमा उत्तरदायित्वको कमी भएर गएको कारणले हामी बाध्य भएर अनि आएर एउटा सेवामा चाहिँ आएर चाहिँ उच्च पदमा पुगेर राखेको अनुभवहरूमा पनि विभिन्न घात प्रतिघातहरू भएका थिए। त्यसैले अब यस्ता घात प्रतिघातहरू अब अरू नेपालीले नहोस् र यो देशमा चाहिँ उदाहरणीय काम गर्न सकिन्छ। असल कलम भएर, असल प्रहरी भएर, असल नेता भएर, मुख्य कुराहरू एउटा पिताजी असल भयो भने बच्चा असल हुन्छ, एउटा नेता एउटा चाहिँ तहगत नेताहरू असल भयो भने देशका सम्पूर्ण युवाहरू अथवा भविष्य युवा पिँढीहरू देशका चाहिँ भविष्यहरू चाहिँ आएर असल बन्छन् भन्ने धारणा अनुसार नेपाल नागरिक अभियानबाट लागेर म रिटायर भएको चाहिँ 72 घन्टाभित्रमा सडकमा आएको थिएँ र राष्ट्रिय हितका कुरामा गरेको थिएँ। तत्पश्चात चाहिँ अहिले देशको परिवेशमा दलको नामै रहेन, फ्युजनहरू कम्युनिस्ट र चाहिँ आएर चाहिँ डेमोक्रेट ग्रुप मिले, चितवनको घटना यहाँलाई थाहा छ नै छ, त्यो फ्युजन छ नि, त्यो कन्फ्युजन ल्याइदियो। हुँदा हुँदा विभिन्न यो माओवादी र चाहिँ एमालेहरू मिले भने त्यसले चाहिँ आएर त्यो कुनै राजनीतिक नै कुनै परिचय नै भएन, कुनै लिङ्गको राजनीति नै भएन। त्यो भएर गइसकेपछि त अहिले झन् मोर कन्फ्युजन भएर ब्ल्याक होलमा लगिरहेको छ देशलाई। शून्यको मैले पहिलो वाक्य बोलेको थिएँ आजको वार्तामा, राजनीतिक शून्यको अवस्थाहरू हजारौँ कारण छन्।
सुन्नु,
त्यसैले अब के भन्दाखेरि हुनु नहुनु सबै व्यतिथि भएको, संविधान चाहिँ असफल भएको, संसद निष्क्रिय भएको र यहाँको चाहिँ शासन व्यवस्था निष्क्रिय भएको गएको बेलामा अब के गर्ने भन्दाखेरि सबैभन्दा चाहिँ विकल्पी शक्ति नागरिक भएको हुनाले नागरिकलाई सचेतना जगाएर जाउँ र यो राजनीतिक चाहिँ पाटा चाहिँ आएर परिवर्तन गरेर मूल सुधार गरेपछि मात्रै नेपाल बस्ने र नेपालको विकास हुने देखेको हुनाले नागरिक अभियानको माध्यमबाट आज लक्ष्य जनताको साथ नागरिकको साथ पायो भने सबै चाहिँ सहर गाउँमा पुगिसकेपछि राष्ट्रिय भेला गरेर लक्ष्य चाहिँ राजनीतिक लक्ष्य हुनेछ। त्यो राजनीतिक लक्ष्य भनेको विगतले पाठ सिकाएको संवैधानिक राष्ट्र विकास
दल नै खोल्ने हो तपाईँहरूको त्यसो भए डाक्टर साहब? दल नै खोल्ने भन्ने हो त्यसपछि, कि दलीय व्यवस्थालाई मान्ने कि यो व्यवस्थामै हो तपाईँहरूको प्रश्न यो अभियान?
होइन। पहिला के भन्दाखेरि पहिला जुन समस्या राष्ट्रिय समस्या जुन छ यो चाहिँ यो राष्ट्रिय समस्याको विषयमा लडेर एउटा चाहिँ शान्त अवस्थामा ल्याएर एउटा जिरोइङ गर्नु पर्यो। त्यसपछि चाहिँ जनताको चाहिँ इच्छा अनुसार र सबै साथीभाइ अभियन्ताको इच्छाले चाहिँ अबको चाहिँ राजनीतिमा जाने अथवा अभियानमै बस्ने हो। यो अभियान चाहिँ अहिले हालको अवस्थाको लागि एक नम्बरमा हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गरेका छौँ, सेवाको रूपमा गरेका छौँ र राष्ट्रिय हितको कुरामा जाने। राष्ट्रिय हित भन्नु नै राष्ट्रघाती काम कदम भएको छ। राष्ट्रघाती कदम कसबाट भएको छ त? त्यहाँ आएर नेतागणहरूबाट भएको छ, दलहरूबाट भएको छ। नाटक देखिरहनु भएको छ होइन? ठुला ठुला कम्युनिस्ट भन्नेको चाहिँ व्यवहार, बोली, व्यवहार लवाई खुवाइमा छैन। अब चाहिँ कोही हिन्दूवादको नाममा कोही राष्ट्रवादमा छौँ, कोही राजावादमा छ, कोही अर्को चाहिँ प्रजातन्त्रवाद, कोही कम्युनिस्टवाद, कोही अरू विभिन्न वादेवादमा गएका छन्। तर नेपालवाद नदेखेको हुनाले नेपालवाद बनाउनको लागि यो पहिलो चाहिँ जागरण, यहाँले भनेपछि नागरिकहरूलाई जागरण गर्ने, नागरिकहरूको विश्वास लिएर हाम्रा अवधारणाहरू, राजनैतिक अवधारणा, विकासका अवधारणा, चाहिँ सामाजिक सद्भावको चाहिँ अवधारणाहरू र हाम्रा स्वास्थ्य शिक्षा अथवा जसरी मानवको जीवनको लागि अङ्ग अङ्गका चाहिँ हुन्छ एउटा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। राज्य सञ्चालनका लागि पनि आएर राजनैतिक विकास, प्रशासन, चाहिँ विधिका कुरा, शासनका कुराहरू, सामाजिक सद्भावहरू र घाँस बाँस कपास प्रकाशका कुराहरू पनि गर्नुपर्ने हुन्छ। त्यो अवधारणा लिएर सम्भावना छ भनेर आएका छौँ। लक्ष्य चाहिँ राजनीतिक लक्ष्य हो, पक्कै पनि राजनीतिक लक्ष्य हो। फरक त्यति हो, यही संविधानबाट चाहिँ निर्वाचनको बाटोबाट जाने अथवा यो चाहिँ बिग्रिसकेको विदेशीले लादिदिएको संविधानलाई फालेर अब चाहिँ नेपालको माटो सुहाउँदो आधारमा जाने भन्ने कुरा हो। त्यो चाहिँ नागरिकहरूको जनताको चाहिँ साथ सहयोगको आधारमा भर पर्नेछ।
फेरि हामीले व्यवस्था ल्यायौँ, यत्रो उपलब्धि गऱ्यौँ भन्नेहरूलाई त यो त गतिलै जवाफ हो त, कसरी उहाँहरूलाई त के भन्नुहुन्छ? यत्रो 17,000लाई भनौँ न, 17,000को चाहिँ कुर्बान भएर चाहिँ आएको व्यवस्था यत्रो ठुलो उपलब्धि भन्नुहुन्छ, देशकै भन्छ विश्वकै उत्कृष्ट संविधान रे हामीसँग, अनि तपाईँहरू चाहिँ त्यति।
उहाँलाई भन्दाखेरि होइन, अब बोल्नु हजुर यहाँले भन्नुभयो अब चाहिँ उत्कृष्ट संविधान भन्छ भनेर पछिल्लो दिनलाई सम्झिनेखेरि 2046 सालको आन्दोलनले ल्याएको जुन 2047 सालको संविधान छ, त्यो संविधान विश्वको उत्कृष्ट भन्ने मान्छे पात्र पत्रको यिनै होइन, केही व्यक्ति मात्रै मरे। त्यति बेलाको चाहिँ आएर सन्त नेता भट्टराईजी हुनुहुन्न, पछि बनेको आएर चाहिँ उग्रवादी नेता, प्रजातन्त्रको नाममा उग्रवादी गिरिजाजी चाहिँ डेथ भयो। पछि आएर त्यहाँ विभिन्न मुख्य पात्र प्रवृत्ति धेरै त यिनै छन् नि होइन, सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने, सुदूरपूर्वबाट प्रतिनिधित्व गर्ने नेताहरू त पात्र प्रवृत्ति तिनै छन्।
पुरानै छन्।
तिनै व्यक्तिले आज आएर चाहिँ 47 सालको संविधान काम लाग्दैन भने 47 सालको संविधानलाई चाहिँ आएर विश्वको राम्रो संविधान भन्ने मान्छे बनाउने चाहिँ जिम्मेवारी लिएका नेताहरूले पनि जुन पार्टीबाट अगाडि बढेका थिए त्यो पार्टी छोड्नु पर्यो होइन, सन्त नेताले छोड्नु पर्यो, पार्टीबाट बाहिर चाहिँ आएर चाहिँ त्यहाँ अवकाश लिनु पर्यो, कर्मचारी जसरी लोहा पुरुष चाहिँ गणेशमान सिंहले चाहिँ पार्टी छोडेर जानु पर्यो। हेर्नुहोस्, त्यसैले हेर्नुहोस् यो राजनीतिमा जुन किसिमका चाहिँ व्यक्ति परिवारबाट हाबी भएर आएको छ नि, अब राजनीति गर्नको लागि कोइरालाको चाहिँ जात चाहिँदैन, सुदूरपश्चिमबाट राजनीति गर्नलाई देउबा जात चाहिँदैन, सुदूरपश्चिममा राजनीति गर्नलाई भट्ट र राहुलको जात चाहिँदैन, तर नेपाली चाहिँ एउटा सच्चा नेपाली चाहिन्छ। तपाईँ जस्ता युवाहरू अगाडि जाग्नुहोस्, हामीले त त्यो जागरण ल्याउने हो। त्यसैले यो देशमा के ल्याएर यिनीहरूले अहिले हेर्नुहोस्, ल्याएकोमा कागजमा ल्याएका छन्, ल्याउनु पर्ने चाहिँ कति ठुलो कुराहरू छन्। आज राष्ट्रिय स्वाधीनता मासेर देशका चाहिँ प्राकृतिक साधन स्रोतहरू मासे, सम्झौँ न, अब हाम्रै जन्मथलोको महाकाली कहाँ मासिरहेका छ, सीमामा कस्तो विवाद आइरहेछ, युवा कहाँ गइरहेका छन्, हाम्रो चाहिँ सुदूरपश्चिमको विश्वविद्यालयको अवस्था के छ। अब हाम्रो हामी चाहिँ युवाको तपाईँले यहाँले संसारमा यहाँले दिएका विचार र अरू चाहिँ पूर्व र काठमाडौँका संचारले दिएका विचारहरूमा के छ? तपाईँहरूमा कुनै कमी छैन नि? कमी छ त साधन स्रोतको कमी छ नि, अवसरको कमी छ नि सुदूरपश्चिमलाई। हो, तराईमा नि समस्या छ, पहाडमा नि समस्या तय छ, तै पनि सम्भावनाको खानी हुँदा हुँदै र अवसर पाउँदा पाउँदै पनि आज गाह्रो भावनाले हामी कहाँ चाहिँ गणतन्त्र आयो, हामीलाई सेतो हात्ती भएको छ। प्रजातन्त्र भन्छ, by the people, for the people, of the people भन्छ नि, जनताको लागि जनताबाट जनताले चुनेको सरकार भन्छ नि, जनताको लागि जनताबाट टाढा गरेको सरकार भएको छ, for the people, for the people, OFF बन्द गरेको चाहिँ व्यवस्था भएको छ, लुटतन्त्र आएको छ। कम्युनिस्टको समानताको लागि स पनि कहीँ देखिएन, प्रजातन्त्रको प्रयोग पनि प्रयोग गर्न सकेनन्, तर प्रजातन्त्रको विकल्प नै धेरै प्रजातन्त्र हुन्छ। त्यसैले नेपाल नागरिक अभियानको बारेमा बोल्दाखेरि यसको राजनीतिक लक्ष्य भनेको संवैधानिक राज संस्थासहितको प्रजातन्त्र हो। र जुन कुरा आज म स्मरण गर्छु, आज चाहिँ सुदूरपश्चिमको अब हाम्रो जन्मथलोको कुरा पनि गाँसेर आउने भावनाले डाक्टर क्यासिङले 2007 साल पछिको चाहिँ आन्दोलनको चाहिँ घटनाको क्रममा राजतन्त्रको मुनि प्रजातन्त्र हुनुपर्छ अथवा जुन कुरा पछि परिमार्जित भएर पछि आएर 2033 सालमा बीपी कोइरालाजीको चाहिँ जुन मेलमिलापको नीतिमा कुरा आउँदाखेरि राज संस्थाको प्रजातन्त्र भनेर मेरो गलामाथि चाहिँ त्यहाँ आएर त्यहाँ राजदरबारको राजाको गला छ भनेर भन्नुहुने मेलमिलापको नीति छ नि, त्यो नीति जब चाहिँ नेपाली काङ्ग्रेसले छोड्यो, आज विश्वको अवस्थामा आएको छ। विश्वको चाहिँ राजनीति दुईटा ध्रुवमा जाने, यो नेपालमा कम्युनिस्टको नामको मात्रै कम्युनिस्ट हुन्, प्रजातन्त्र पनि बाहिरबाट चलाइरहेको चाहिँ छ। अर्खाबाट चाहिँ सञ्चालित भएको नेता भावनाले यहाँ नाम मात्रै फलाना बहादुर, फलाना कोइराला, देउबा, राहुल अथवा चाहिँ सिंह, ठकुरी, श्रेष्ठ, प्रधान के होला, तर बाहिरबाट सञ्चालित भावनाले माटोको चाहिँ पछि माटोको माया र राष्ट्रियताको माया र नागरिकको चाहिँ हकहितका लागि बोल्ने नेताको खाँचो छ। जन्मिन धेरै जन्मे पहिला यहाँहरू जन्मेका कति मारिए, कति बेला निष्क्रिय बनाए, कति आएर चाहिँ आएर आफ्नो चाहिँ पदबाट र आफ्नो जिम्मेवारीबाट टाढा भएका नेताहरू पनि छन्। असल त यहाँ सधैँ जन्मेका छन्, असललाई बाँच्न दिएको छैन, असललाई अवसर दिएको छैन। त्यसैले अब त्यो पासा पल्टाउनु पर्ने बेला छ, सतीको शराबलाई उल्टो फलाउने बेला छ। क्रमशः कुरा गरौँला सुझाव खण्डमा।
यो विषयमा मलाई जस्तो एउटा प्रश्न राखिहाल्नु जस्तो लाग्यो तपाईँहरूको। अब किनकि एउटा लक्ष्य त सबै आम नागरिकले अब हामीले अहिले सुनिरहेका दर्शकहरूले पनि थाहा पाइसक्नुभयो। फेरि त्यही व्यवस्था भने 47 भन्दा त्यो बिचको पिरियडमा पनि त त्यति धेरै उपलब्धिहरू हामीले हासिल गरेको त देखिँदैन। अनि फेरि त्यसपछिको रूपमा केही राजनीतिक रूपले हाम्रो अरू भनौँ न केही इलिमेन्ट्सहरू गिरे पनि त्यति धेरै तात्विक फरक त त्यो के भन्छन् राजतन्त्रको अवस्थामा, अर्थात् जो अहिलेको पहिलेको पछिको चाहिँ राजतन्त्र पछिको अहिले जो हामी गणतान्त्रिक व्यवस्था भन्छौँ यो व्यवस्थामा यति फरक त के जस्तो त देखिएको छैन। फेरि तपाईँहरू त्यो व्यवस्थालाई स्थापित गर्नुपर्छ, पहिलाकै व्यवस्थामा फर्किनुपर्छ भन्ने यो किसिमको रटान चाहिँ किन डाक्टर साहब?
होइन, जुन यहाँले कुरा ल्याउनु भयो अति सान्दर्भिक कुराहरू, अग्रगामीको जानुपर्ने हो, पछगामी किन भन्नु खोज्नु भयो होला होइन। पक्कै पनि के भन्दाखेरि स्पोर्ट्स साइन्सले बताउँछ कि पछिल्लो आधुनिक कुराहरू गर्दाखेरि पनि जहाँ गल्ती भएको छ, जहाँ कमजोरी भएको छ, त्यसैबाट सुरु गर्नु। मेडिकल साइन्सले पनि उपचार गर्दाखेरि कहाँबाट प्रिभेन्टिभ एउटा हुन्छ, अनि लङ टर्ममा जाँदाखेरि के कज अफ चाहिँ आएर डिजिज, रोगको कारणहरू पत्ता लगाएर उपचार गर्ने पद्धति हुन्छ भने यो सामाजिक रोग, राजनैतिक रोग, देशमा लागेको रोगको चाहिँ कुरा गर्दाखेरि यहाँ आएर विदेशको चाहिँ इसारामा, वैदेशिक चालमा चाहिँ हाम्रा चाहिँ दल नेताहरू परिचालित भएका कारणले जुन लक्ष्यमा पुग्नुपर्ने हो, नियमित हुनुपर्ने विकास बाहेक अरू के नै भएको छ र? हेर्नुहोस् त, तपाईँलाई धेरै हजारौँ कारण छन्। आर्थिक पक्षबाट हेर्दाखेरि कतिको ऋण भार बढेर गएको छ। सुरक्षाको दृष्टिकोणले हेर्दाखेरि म सम्झिन्छु 1836मा चाहिँ कुरा, आज 2021मा छौँ हामी, 1836को कुरा गर्दैछु। हेर्नुहोस्, 1836मा सर मेकाले भन्नेले एउटा रिपोर्ट पेस गरेको थियो इङ्ल्यान्डको पार्लियामेन्टमा, जसले 20 वर्ष भारत भन्छ, त्यति बेलाको भारत भएपछि चाहिँ भरत भन्दाखेरि भरतले राज्य गर्यो, भारत नेपालमा समेत पुगेर 20 वर्ष अध्ययन गरेको रिपोर्टमा पेश गरेको 700 पेजभन्दा बढ्ताको किताब छ। त्यसको चाहिँ यहाँले पनि टाइप सर मेकालेको रिपोर्ट अनि हाल्यो भने अहिले पनि देख्न सक्नुहुन्छ। सर मेकाले फ्रम इङ्ल्यान्ड, इङ्ल्यान्डको, उसले 20 वर्ष चाहिँ यो चाहिँ एसियामा भारतमा चाहिँ केन्द्रित भएर अध्ययन गर्दाखेरि त्यति बेला उसले के भन्दाखेरि एउटा पनि चोर भेटिएन अरे यो भेगमा, एसिया भेगमा एउटा चोर पनि भेटिएन भन्ने कुरा मैले लेख्नु भएको छ अङ्ग्रेजीमा। त्यसको अर्थबाट के भनेको छ फेरि उहाँले टुङ्गाइदिइहाल्यो यो कुरा चाहिँ। उहाँले के भन्नुभयो, यदि अब हामीले अङ्ग्रेजी शिक्षा यहाँ लागू गरेनौँ भने, इङ्ग्लिस एजुकेसन सिस्टम लागू गरेनौँ भने, यहाँको गुरुकुललाई मासेनौँ भने अनि आएर चाहिँ इङ्ल्यान्डले चाहिँ अथवा ब्रिटिस शासन गर्न हामी सक्ने छैनौँ भन्ने रिपोर्ट गरेर पार्लियामेन्टमा पेश गरेर ताली हानेपछि उनी साधन स्रोत सम्पूर्ण शक्ति ल्याएर आएपछि 1836मै तुरन्त फर्केर भारतबाट गुरुकुल मास्न सुरु गरेर गुरुकुल मास्दाखेरि पूर्वेली संस्कृतिका हाम्रा संस्कार, हाम्रा विज्ञानहरू हाम्रा गुरुकुल मासेपछि त्यसको असर नेपालमा पनि हो। किनकि होइन भारत खण्डे भन्ने हाम्रो चाहिँ सङ्कल्प गर्दाखेरि उत्तराखण्डे हुन्छ, भारत देश उत्तराखण्डे हुन्छ, अहिलेको भारत होइन नि, त्यो सिङ्गो ब्रह्माण्डको चाहिँ जुन एउटा चाहिँ विधि चाहिँ शास्त्र छ, यो जुन रचना भएको छ त्यो कुरासँग आबद्ध भएको र सुदूरपश्चिमहरू नेपालका विभिन्न खालको चाहिँ भूमिहरू प्रत्येक इन्च भूमिमा चाहिँ हाम्रो चाहिँ आएर संस्कार संस्कृतिहरू पूर्वमा होस्, तराईमा होस्, माथि होस्, तर फरक आधुनिक सीमामा हिमाल चाहिँ आएर चाहिँ उता चाइनामा परेको छ, उता आधा हिमाल उता परेको छ, अनि आएर कतिपय चाहिँ हाम्रा चाहिँ आएर जमिनहरू भारतमा परेको छ, भारत उता छिन्नेको, उता चाहिँ चाइना छिन्नेको छ, यता नेपाल उता पाकिस्तान अफगानिस्तान छ। 22वटा भन्दा बढी देशहरूमा यहाँको पुरानो चाहिँ सनातन संस्कृतिका चाहिँ यहाँको जुन चाहिँ वास्तुशास्त्रका कुरा विश्वको वास्तुशास्त्रमा सुदूरपश्चिम चाहिँ झन् पवित्र खण्ड छ हाम्रो।
डाक्टर साहब, यो विषयमा अझ हाम्रो पछि तपाईँको व्यक्तिगत कुराकानी गर्दाखेरिमा आउँदाखेरिमा यो सुदूरपश्चिमको अझ हाम्रो गरिमाको विषयमा त हामी विमर्श गर्ने नै छौँ। अघि एउटा बिचमा तपाईँले प्रश्न निकाल्नुभयो र यो नेपालको राजनीतिमा जहाँनिर पनि विरोधीहरूलाई चाहिँ यो प्रयोग गर्ने शब्दै हो या यो वास्तविकता हो, यो तपाईँसँग पनि मैले राखेँ कि तपाईँ राज संस्थाको अर्थात् वकालत गर्नुहोस्, धर्म भनौँ न, धर्म चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने वकालत गर्दाखेरिमा तपाईँलाई पनि एउटा भारतबाट चलेको मान्छे, भारतबाट चाहिँ चलाएको भनेर तपाईँहरूको विपक्षीहरूले भन्ने, अर्थात् त्यो व्यक्तिको भनौँ न जसले एजेन्डा उठाइरहेको व्यक्तिको विपक्षीले चाहिँ त्यो कुरा राख्ने, फेरि जसले चाहिँ अब होइन यो अहिलेको व्यवस्था जो लोकतान्त्रिक प्रणाली छ यसै अनुसार चाहिँ अगाडि जानुपर्छ, राज संस्था भनेको त पश्चागमन हो, त्यतिर जानुहुन्न, त्यो गइसकेको व्यवस्था हो भन्ने किसिमको कुराकानी हुँदाखेरिमा चाहिँ तपाईँहरू युरोपतिरबाट अर्थात् भनौँ न पश्चिमतिरबाट चलिरहनु भएको छ भन्ने किसिमको आरोपहरू लाग्छ। यो परम्परा मजाको छ र भने कस्तो लाग्छ तपाईँलाई यो चाहिँ?
दुईटा कुरा छ नि, एउटा पश्चिमेलीको आरोप, अर्को भारतको आरोप। यो सधैँभरि नेपाली भएर जन्मेपछि लाग्ने गरेका आरोप हुन्। 2007 साल अगाडिको आन्दोलन 2004 सालमा सुरु भयो। त्योभन्दा पहिला 1998मा पनि अमेरिकाबाट दुईटा विद्वानहरू आएर त्यहाँ गणेशमान सिंह र बिपीलाई भेटेको कहानी पनि भेटिन्छ रिसर्च गर्दै गयो भने। त्यसैले 7 सालको चाहिँ आन्दोलन आउँदाखेरि जनता त्यहाँ सेना प्रयोग भएको थिएन, जनता अनि आएर नेपाली कङ्ग्रेस अन्य दलहरू र छिमेकी भारतको भूमिका थियो भने त्यसमा पनि आएर अमेरिकाको पनि यहाँ आएर चाहिँ दृष्टि रहेको थियो। रसिया नेपालको राजनीतिसँग पछिल्लो चाहिँ आधुनिक चाहिँ नेपाललाई हेर्दाखेरि पनि 2007 साल पछिको चाहिँ राजनीतिलाई कम्पेयर गर्दाखेरि रसिया र अमेरिकाको ध्रुवीकरण भएको बेलामा त्यति बेलाको खेलमा भारतले नेपालमा पनि प्रजातन्त्रको नाममा धेरै परिवर्तन गर्न खोजेको र राणा शासन फाल्नेका चाहिँ नाममा चाहिँ आएर चाहिँ राजा, जनता र भारतको सहयोगमा चाहिँ परिवर्तन आएको हो। सुदूरपश्चिमको डाक्टर क्यासिङले त्यति बेला भन्नुभएको थियो राज संस्थाको मुनि प्रजातन्त्र राख्नुपर्छ भनेर। त्यति बेलाको तिनवटा भागलाई चाहिँ ऐतिहासिक कुरा खोल्नै पर्ने, यहाँले त्यहाँ सान्दर्भिक कुरा ल्याउनु भयो हुनाले त्यति बेला राणाले के पायो, धेरै आधा प्रधानमन्त्री मन्त्री मण्डलमा आधा चाहिँ सहभाग सङ्ख्या र मन्त्रीको सङ्ख्या र उसले प्रधानमन्त्री पायो, मोहन शमशेरलाई बनायो।
हो।
अनि उसले कङ्ग्रेसले के पायो, उसले के प्रजातन्त्र पायो होइन आन्दोलनबाट, राजाले राजगति पाउनुभयो फर्केर आएर। 17 सालमा चाहिँ कु गयो भनेर चाहिँ यहाँ धेरै कुराहरू गर्छन्। त्यो कुको हो, 17 सालको कुको अवस्था जुन भन्ने आरोप लागेको छ त्यो अवस्था र अहिलेको नेपालको अवस्थालाई हेऱ्यो भने 17 सालको भन्दा अझ खराब अवस्था देशमा आएको छ। विधिको शासन छैन, सुरक्षा छैन, विकासको त कुरै नगरौँ, अनि यहाँको नैतिकताको कुरा त नेता र दलमा र कार्यकर्तामा त नैतिकताको कुरै नगरौँ, खडेरी भइसक्यो। बगेनीको दुध होइन बाघको दुध खोज्नु परेको चाहिँ गाह्रो भए जस्तै भइसक्यो भने यो अवस्थामा अब त्यति बेला हेर्नुहोस्, इन्दिरा गान्धीको चाहिँ यसलाई प्रभाव पारेर अनि इजरायलमा चाहिँ बीपी जाँदाखेरि बीपीले चाहिँ आएर चाहिँ अरू चाहिँ यसलाई साथ दिन लाग्यो भन्ने कुरा गर्दाखेरि त्यति बेला चाहिँ अन्तर्राष्ट्रिय शक्तिको चाहिँ इसारामा इन्दिरा गान्धीलाई प्रयोग गरेर र राजा महेन्द्रलाई त्यो चाहिँ मिलाएर तब परिवर्तन आएको देखिँदाखेरि राजालाई देखाइयो।
हाम्रो
राजाले चाहिँ के गरेछ 17 सालपछि जनतालाई चाहिँ भूमि सुधार ल्याइदिए होइन, आएर चाहिँ हामा चाहिँ विभिन्न चाहिँ हिमाल पहाड तराईका भूखण्डका प्राकृतिक साधनलाई ल्याइदिए, विभिन्न उद्योगहरू ल्याइदिए, आएर भूमि सुधार ऐन ल्याएर आएर जनतालाई चाहिँ जमिनको धनी बनाइदिए। केही गल्ती गरे राजाले हो? त्यो अहिले त हेर्नुहोस् 17 सालको भन्दा अप्ठ्यारो अवस्था भयो हुनाले अहिले त नागरिकले मिलेर नागरिकले सेनालाई बोलाएर कब्जा गरेर यिनीहरूलाई चाहिँ म्युजियममा राखेर अगाडि बढ्नुपर्ने बेला हो। यो देशमा 17 सालको भन्दा खराब अवस्था छ। हेर्नुहोस् त, आएर जुन नाला पानी काला पानीका कुराहरू गर्दाखेरिका चाहिँ जमिनका कुराहरू त्यति बेला आएर 26 सालमा चाहिँ राजा महेन्द्रले फिर्ता गरेको बाँकी रहेको लिपुलेख र काला पानी लिपियाधुराको विवाद बाँकी रहेको त्यति बेला होइन। 1962को चाहिँ चाइनासँग भारतको युद्धको कुराहरू, त्यसैले भारतबाट सञ्चालित भन्ने कुरामा हामी छैनौँ। कसैबाट हामी चाहिँ आज कुनै एम्बेसीबाट कुनै चाहिँ संस्थाबाट एक पैसा हामीले लिएका छैनौँ। र हाम्रो लक्ष्य नै के छ त, हिन्दू राष्ट्र नेपाल, राज संस्था र प्रजातन्त्र तिनवटा पिलरमा हामी उभिएका छौँ। र हिन्दू राष्ट्र, राज संस्था र प्रजातन्त्र, प्रजातन्त्रको लागि आएर चाहिँ आधारमा गएर जाँदाखेरि नेपालको नागरिकको हकहितको कुराको लागि यहाँ आवाज उठाएको छौँ। जहाँसम्म यहाँले भन्नुभयो अब के पश्चिममा फर्किने भन्नुभयो, पश्चिममा फर्किने हामी होइन। यो देशमा के भन्दाखेरि विश्वको राजनीतिको चाहिँ फोकल पोइन्ट साउथ एसिया भएको छ, केन्द्रबिन्दु बनेको छ। कुन अर्थमा भन्दाखेरि विश्वको चाहिँ अर्थतन्त्रलाई हेर्दाखेरि, प्रविधिको विकासलाई हेर्दाखेरि र त्यहाँको चाहिँ जनघनत्वलाई हेर्दाखेरि चाइना र भारतको जुन जनघनत्व र आकारहरू र उनीहरूको चाहिँ प्रगति देखिन्छ, त्यो प्रगतिले गर्दाखेरि अहिले पश्चिमा शक्तिहरूको चाहिँ के चाहिँ आँखा चाहिँ एसियामा आएको छ। भारत र चाइनालाई फुटाउन सक्यो भने आएर पश्चिमा राष्ट्रको चाहिँ विश्वको चाहिँ कमान्ड उनीहरूको लगाम उनीहरूको हातमा पर्नेछ। चाइना र भारत मिल्यो भने यो 21औं शताब्दी र 22औं शताब्दीसम्मको लागि चाहिँ विश्वको नेतृत्व चाहिँ एसियामा आउने चान्सेस छ। यो कारणले गर्दाखेरि हामीले केही बोलिदियो भने त्यसलाई चाहिँ डलर खाएर आयो। अब केही बोल्यो हिन्दूको कुरा गरिदियो भने भारतको भन्छ। भारतले त हेर्नुहोस् है, भारतबाट चाहिँ भएको 2012 बुँदे सम्झौता छ नि, पछि त्यसो भारतकै जमिनमा भएको, दिल्लीमा भएको त त्योभन्दा पहिला आएर उत्तराखण्डमा छलफल भयो, कागज हस्ताक्षर गर्दाखेरि दिल्लीमा भएको हो। यो प्रसङ्ग त लामो छँदैछ। 12 बुँदेबाट बिग्रिएको ठाउँ हो, 12 बुँदेबाट बिग्रियो, त्यही बिग्रिएको ठाउँलाई हामी सुधार्छौँ भने हामीलाई आरोप पनि आएर चाहिँ पछाडि जान लाग्यो। अनि अग्रगामी चाहिँ जानुपर्नेमा पछगामी भयो भन्ने आरोप चाहिँ सत्य कुरा गर्दाखेरि गल्तीको ठाउँ यो हो, त्यहाँबाट सुधार गर भन्दाखेरि त्यो जग बिग्रेको छ, त्यो जग बनाऊ तब अनि धुरी थपाउला भन्दाखेरि हामीलाई त्यो आरोप लाग्छ भने त्यो आरोप त हामीको षड्यन्त्र हो, हामी सही बाटोमा छौँ भन्ने प्रमाण पनि हो त्यो।
पक्कै पनि यो फेरि अग्रगामी के पश्चगामी के भन्ने पनि बहसको विषय होला हैन। व्यवस्था एउटा व्यवस्थालाई मात्रै अग्रगामी र अरू व्यवस्थालाई पश्चगामी भन्ने पनि के आधारले भन्ने किसिमको प्रश्न नै हुन्छ। आदरणीय श्रोता दर्शकवृन्द, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ डाक्टर ठाकुर मोहन श्रेष्ठजीसँग। उहाँसँग राजनीतिक कुराकानी धेरै हदसम्म हामीले गऱ्यौँ। अब उहाँको व्यक्तिगत पेसाको विषयको कुराकानी हामी एकैछिनपछि तपाईँहरूसँग जोड्ने नै छौँ। डाक्टर ठाकुर मोहन श्रेष्ठजीसँग उहाँसँग राजनीतिक, त्यसै गरेर उहाँको व्यक्तिगत जीवनका कुराकानी र उहाँ सेवामा छँदाको कुराकानी गर्ने उद्देश्यले आज हामी छौँ कार्यक्रममा। त्यसैले तपाईँ यो कार्यक्रम यदि फेसबुक लाइभबाट हेर्दै हुनुहुन्छ भने बढीभन्दा बढीसँग चाहिँ सेयर गरेर, अर्थात् बढी तपाईँको आफ्नो साथीहरूसँग चाहिँ सेयर गरेर चाहिँ सहयोग गरिदिनु हुनेछ भन्ने मैले एकदम ठुलो विश्वास लिएको छु। म ढिला नगरिकन फेरि उहाँलाई, हाम्रा आजका अतिथिज्यूलाई स्वागत गर्न चाहेँ। डाक्टर साहब, फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
फेरि हामी लगभग यो अब तपाईँको अभियानको कुराकानीबाटै फेरि अहिलेको हाम्रो यो दोस्रो ब्रेकपछिको कार्यक्रमलाई पनि अगाडि बढाउँ। अहिलेको स्थिति चाहिँ के छ तपाईँहरूको अभियानको र आम नागरिकहरूसँग कहिले चाहिँ हामी पूर्ण रूपमा चाहिँ पुग्छौँ भन्ने त्यो किसिमको प्लान, दृढता कस्तो बनाउनु भएको छ?
हजुर, अब हामीले चाहिँ राजनीतिक उद्देश्यलाई सङ्केत गरिसक्यौँ। अहिले चाहिँ देशको अवस्थाको लागि जुन छ सङ्घीयताको खारेजीको माग, हामीले चाहिँ आएर राज संस्थाको चाहिँ पुनर्स्थापना, हिन्दू राज्यको चाहिँ स्थापना गरिदियो भन्ने त्यो चाहिँ तिनवटा पिलरका चाहिँ उभिएर हामी घर दैलोमा पुगिराखेका छौँ। आजसम्म हामीले 42 जिल्लामा हाम्रो चाहिँ जिल्ला समितिहरू गठन भइसकेका छन्। केन्द्रमा चाहिँ केन्द्रीय समिति गठन भएको छ, विभिन्न 17वटा विभागहरू गठन भएको छ। मैले केन्द्रको नेतृत्व गरेको छु भने क्षेत्रमा चाहिँ 7वटा क्षेत्र छ। यो क्षेत्र 7वटा कुन आधारमा छ भन्दाखेरि पुरानो 5 विकास क्षेत्र, त्यसपछि गएर चाहिँ उपत्यकाको क्षेत्र, एउटा चाहिँ हेडक्वार्टरलाई हेर्ने गरेर 7वटा भागबाट हामीले यसका चाहिँ व्यवस्थापन, प्रशासन र यसको चाहिँ अब हामीले नेतृत्वको चाहिँ राखेका छौँ भने 42 जिल्लामा पुगिसकेका छौँ। र जिल्ला यसको लक्ष्य के हो भन्दाखेरि पहिला चाहिँ अध्ययन गरेर विभिन्न विज्ञहरूबाट अध्ययन गरेर सांस्कृतिक, भौगोलिक र वैज्ञानिक अध्ययन गरेर धरातली दृष्टिकोणमा जुन आएर चाहिँ राष्ट्रको चाहिँ प्रशासनिक विभाजन भएको थियो, त्यो हावाको तालमा यो देश बिगार्नको लागि, देशमा सद्भावहरू खलबल पार्नको लागि जुन 7 प्रदेश बनाएर ल्याएर चाहिँ आएर झन् खर्चिलो बनाएको छ, न्याय पाउन खर्चिलो, विकास हुन खर्चिलो, अनि समन्वय गर्न खर्चिलो भएको छ नि। केन्द्र र क्षेत्रको समन्वय डाइरेक्ट जिल्लामा जाने किसिमको कन्सेप्टलाई नै हामीले पालना गर्नको लागि आएर।
डाक्टर साहब, हामीसँग एउटा फोन आएको छ, तपाईँलाई प्रश्न जिज्ञासा राख्न। यो कुरा हामी अहिले नै टुङ्ग्याउँला, किनभने उहाँको प्रश्न जिज्ञासा राख्नुपर्छ।
अनि अभियानको कुरामा गर्दाखेरि अब हामीले सुदूरपश्चिमबाट कुरा गर्दाखेरि त्यहाँ गजेन्द्र विष्टजी हुनुहुन्छ, 20 वर्ष नेपाली काङ्ग्रेसमा, पछि गएर चाहिँ नयाँ शक्ति बन्छ र त्यसलाई नेतृत्व गर्छु भनेर उहाँ पनि अगाडि बढ्नका लागि आउनुभयो र अहिले चाहिँ नितान्त अहिले होइन दलबाट होइन, पहिला चाहिँ अभियानबाट जाउँ, दल त जहिले दर्ता गरे पनि हुन्छ भनेर हामी गजेन्द्र विष्टको चाहिँ नेतृत्व चाहिँ यहाँ सुदूरपश्चिमको चाहिँ क्षेत्रीय संयोजकमा हुनुहुन्छ भने बाजुरामा चाहिँ जितबहादुरजी, डोटीमा चाहिँ आएर खड्काजी हुनुहुन्छ, त्यस्तै गएर चाहिँ कञ्चनपुरमा चाहिँ देवानजी हुनुहुन्छ, अनि बैतडीमा केशवजीहरू हुनुहुन्छ, अनि बझाङमा चाहिँ आएर रामबहादुर कठाईजीहरू हुनुहुन्छ, अथवा विभिन्न असल व्यक्तिहरू जोडेर हामी चाहिँ जिल्ला स्तरसम्म गएका छौँ भने पूर्वमा चाहिँ भनेर 7 क्षेत्र तयार छ, 42 जिल्लामा गठन भएको छ। छिटोभन्दा छिटो यो लकडाउनमा सहजता आइसकेपछि हामी चाहिँ आएर चाहिँ पुरानो 75 जिल्ला हामीले भन्ने गरेका छौँ। हामी चाहिँ यो 77 जिल्लाले जुन बनाए बिगारेको छ त्यो 75 जिल्लामा जाने लक्ष्य हो। त्यो अनुसार अगाडि बढ्नको लागि छिटोभन्दा छिटो हामी 75 जिल्लामा पुग्ने लक्ष्य राखेका छौँ।
अभियान पनि तपाईँ 75मै राख्नुहुन्छ, त्यो 77 मान्नुहुन्न त्यसको मतलब।
यो चाहिँ के भन्दा विभिन्न कारणले यसको भौगोलिक, सामाजिक, ऐतिहासिक, प्रशासनिक र मान्छेको मनस्थिति, साइकोलोजी, जनताको साइकोलोजीको कारणले पनि र विदेशी खेल हुने ठाउँ भएको हुनाले बिग्रेको छ। अब आफै हेर्नुहोस्, नवलपरासीको जमिन यस्तो जमिन छ, त्यहाँ आएर स्याङ्जा, नवलपरासीको चाहिँ आसपासको चाहिँ त्यो जमिनहरू अर्घाखाँचीको त्यो जमिनमा चाहिँ वेद लेखेको ठाउँ छ। हेर्नुहोस् त, वेद लेखेको ठाउँलाई हामी चाहिँ विभाजन गरेर राख्ने कि विस्तार गरेर राख्ने, यस्ता कुरा धेरै छन्।
पक्कै पनि हाम्रो मैले अघि पनि तपाईँलाई नोट गरिरहेको थिएँ, हाम्रो कल छ, म त्यसलाई रिसिभ गर्छु। हेलो हजुर, नमस्कार, स्वागत छ कार्यक्रममा।
हजुर प्लिज,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते सर, म चाहिँ कालीकोटदेखि चाहिँ रमेश कुमार बुढा बोल्दैछु है।
कालीकोटबाट को भन्नुभयो? मैले आवाज ठ्याक्कै सुन्न पाइनँ।
ए रमेश कुमार बुढा सर।
रमेशजी, के छ हाम्रो आज डाक्टर साहबसँग तपाईँको प्रश्न? उहाँ सुनिरहनु भएको छ, तपाईँलाई राख्नुहोस् त।
ए सर्वप्रथम त नमस्ते सर है। मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि सर, अब हाम्रो सरले चाहिँ नेपाल नागरिक अभियान भन्ने जुन एउटा देशैभरि चलाउँदै आउनुभएको छ नि, अब यस्तै खास अब वास्तविक अब नेपाल नागरिक अभियानले चाहेको के कुरा हो त भनौँ न एउटा कुरा चाहिँ। अब नेपाल नागरिक अभियान जस्तै नेपालमा चाहिँ अब अहिले जो लगभग 30-35वटाहरू छन् जो सब वकालत गर्ने भनौँ न एउटै एजेन्डाहरू। तपाईँहरू चाहिँ एउटै ठाउँमा जो सब अहिले मिल्न पनि सक्नु भएको छैन भनौँ न। अब हामी चाहिँ जो स्वतन्त्र नागरिकहरू जो छौँ, हिजो नेपाल नागरिक अभियानको कार्यक्रममा पनि गएकै हौँ, अब आज चाहिँ एटिएफको कार्यक्रममा पनि गएकै हौँ भनौँ न एउटा सर। तर तपाईँहरू चाहिँ वास्तविक अब अहिले एकता नै ठुलो बल हो जहाँसम्म लाग्छ। तपाईँहरू चाहिँ एकता नहुनुको कारण पनि तपाईँहरू पनि मा पनि त एउटा त स्वार्थ रहेछ नि त भन्ने जहाँसम्म म मात्रै नभएर चाहिँ हरेक नागरिकलाई चाहिँ लागिरहेछ भनौँ न सर।
हस् हस् रमेशजी, उहाँले सुन्नुभएको छ। यदि सुन्नु भएन भने तपाईँको जिज्ञासा म मेटाउने प्रयास गर्नेछु। तपाईँ सुन्न सक्नुहुन्छ कार्यक्रममा। र तपाईँको पहिलोको जिज्ञासा चाहिँ उहाँको उद्देश्य चाहिँ उहाँले भनि नै सक्नुभएको छ र यो तपाईँहरूको स्वार्थ चाहिँ के हो, यति चाहिँ किन विवादमा हुनुहुन्छ भन्ने विषयको चाहिँ डाक्टर साहबसँग हामी उत्तर माग्ने नै छौँ। हस्, फोन गरिदिनु भयो, धन्यवाद। डाक्टर साहब, उहाँको प्रश्न रह्यो कि तपाईँहरू अघि यो त अब उद्देश्य के हो भन्ने विषयमा त तपाईँले सुरुमा पनि भनिसक्नुभयो, लक्ष्यको कुराकानी त भइसक्यो, तर तपाईँहरू यस्तै एकै किसिमका एजेन्डा बोकेका समूह पनि किन अलग अलग रूपमा हुनुहुन्छ, कतै तपाईँहरू पनि स्वार्थी समूहकै रूपमा त देखिनुभयो नि भन्ने किसिमको आशयको उहाँको प्रश्न थियो, यसमा के भन्नुहुन्छ?
यो चाहिँ धेरै चाहिँ आम नागरिकहरूले प्रश्नहरू ठाउँ ठाउँमा उठाउनु भएको छ।
होइन, राप्रपाले नै पहिला चाहिँ हिन्दूको कहाँ कुरा उठाउँथ्यो, किन चाहियो अहिले त्यो दलमा मिसे हुन्छ भन्थे। कसैले भन्थे एउटा हिन्दूको नामका आवाज एउटा आएको छ, अर्को राज संस्थाको नै राजावादी भन्ने आवाज एउटा आएको छ, तेस्रो चाहिँ राष्ट्रवादी भन्ने आएको छ। त्यो तिनटै कुरालाई गाँस्ने भनेको राष्ट्रवादी हो। नेपाल नागरिक अभियानले राष्ट्रवादबाट गएको छ, राष्ट्रिय स्वाधीनतालाई लिएको छ, राष्ट्रिय पहिचान र हाम्रो सनातन संस्कृतिमा गएको छ। जबसम्म यो आधुनिक नेपालको कुरामा आउँछ, दुईटा कुरालाई हामीले ख्याल गर्नै पर्छ। जो अहिले चाहिँ रमेशजीले जुन प्रश्न उठाउनु भएको छ, त्यो प्रश्न हिमाल पहाड तराईको सिङ्गो नेपालले हामीलाई सोध्ने गरेको प्रश्न हो। यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। त्यसैले एउटै मेसिनबाट बनेको एउटा चिज पनि उस्तै हुँदैन, नेपाल नागरिक उस्तै होइन। यहाँ प्रजातन्त्रको नाम खोल ओढेर आए, कम्युनिस्टको नाम खोल ओढेर आए, तर राष्ट्रघातहरू धेरै गरेको हुनाले हामी चाहिँ सच्चा राष्ट्रवादी हौँ। हामी नागरिकले हामीलाई चिनिदिनुहोस्। स्वचालित र सञ्चालित बिचको लक्ष्मण रेखा बनाउनै पर्छ। त्यो निर्णय गर्ने जनताले हो। स्वचालित को छन्, सञ्चालित को छन् भनेर चिनाउनु पर्ने बेला हो। नेपालको संविधान लेख्दाखेरि 12 बुँदेमा दिल्लीमा गएर हस्ताक्षर गर्ने मान्छे मात्र एउटा किसान पार्टीको चाहिँ नारायण मान बिजुक्छे हो। उहाँले आएर खण्डन गर्नुभयो कि हामीले झुक्क्यायो भन्ने गर्नुभयो। आजसम्म कङ्ग्रेसले, एमाले अथवा कुनै पनि पार्टीले आफ्नो विज्ञप्ति निकाल्न सकेका छैन भने शुद्ध प्रमाण त्यही हो। जहाँसम्म छ एउटा के भन्दाखेरि विश्वको चाहिँ एउटा षड्यन्त्र भइरहेको हुन्छ, जुन रुखमा चाहिँ एउटा फल फल्न खोज्छ त्यही झटारो जान्छ भन्छन्, हाम्रो पश्चिमको उखान छ। यो अर्थमा चाहिँ अब एउटा सत्य आवाज लिएर आयो भने त्यो आवाज लक्ष्यमा नपुगेसम्म शङ्का उपशङ्का हुन्छ। त्यो शङ्का र समस्यामा हामी समाधान खोजिरहेका छौँ। हाम्रो लक्ष्य क्लियर छ, हामीले नयाँ कुरा केही भनेकै छैनौँ। यो राष्ट्र पहिलेबाट चाहिँ हिन्दू राज्य थियो, हिन्दू राष्ट्रको पहिचान घोषणा गरिदियो। अरू धर्मलाई हामीले भनेका छौँ हिन्दू राष्ट्रको पहिचान मात्रै हो, अरू धर्मलाई स्वतन्त्रता दिने तर धर्म परिवर्तन बन्द गर्ने भनेका छौँ हामीले। हाम्रो पहिचान स्पष्ट छ। र राष्ट्र संवैधानिक राष्ट्रता भनेका छौँ हामीले 47 सालको संविधानको पाइलो टेकेर हो।
पक्कै पनि डाक्टर साहब।
सुधारका पाटा धेरै हुन्छन्। हामीले भनेका छौँ 2063 सालको वैशाख 11 गतेको चाहिँ अवस्थामा त्यति बेलाको माओवादी पनि मिलेको, जनता मिलेको, कङ्ग्रेस, एमाले र अन्य दल पनि मिलेको ठाउँमा चाहिँ अब अभियानहरू पनि मिलेर जाने हो। राष्ट्रिय एकताको खाँचो छ। यो देशलाई चाहिँ विदेशीको चाहिँ खेल मैदान बनाउनुको लागि यहाँ राष्ट्रवादीलाई मिल्न दिन्न, असल प्रजातन्त्रवादीलाई मिल्न दिन्न, असल कम्युनिस्टहरू चाहिँ ओझलमा परेका हुन्छन्। यहाँ चाहिँ के भन्दाखेरि असलहरू ओझलमा परेर बदमासहरूले नेतृत्व गरेको हुनाले यो अवस्था आएको हो।
डाक्टर साहब, यो विषय कान भयो। अब समय लगभग अन्तिम अन्तिमतिर छौँ। तपाईँहरूको धेरै व्यक्तिगत प्रश्नहरू पनि छन्, किनकि सुदूरपश्चिमबाट हुनुहुन्छ, फेरि ठुलो सङ्घर्ष छ, जस्तो एउटा भनौँ न सुरक्षा निकायको पनि उच्च ओहदामा पुगिसकेको व्यक्ति भावनाले र फेरि त्यो समयमा चाहिँ कति स्ट्रगल हुन्छ भन्ने विषयमा पनि हामी जान्न चाहन्छौँ। युवाहरूले पनि सुनिरहेको कार्यक्रम हो, त्यसैले राजनीतिक कुराकानीहरू फेरि कुनै दिनको कार्यक्रममा गर्दै गरौँला। मैले जोडिएँ तपाईँको सुरुवातको यात्रातर्फ सुदूरपश्चिमबाट। मैले कता कता पढेको थिएँ, 8 क्लास जिल्ला टप गर्नुभएको थियो अनि डोटीबाट, अनि त्यसपछि भनौँ कलेज लेभलको पनि पढाइ राम्रै थियो। फेरि सुरक्षा निकायतिर चाहिँ प्रवेश गर्नुभयो, सुरक्षा भनौँ न सशस्त्रमा प्रवेश गरिसकेपछि पनि एउटा उच्च ओहदामा पुगेर रिटायरमेन्ट हुनुभयो। यो यत्रो यो जोर्नीलाई सम्झिँदाखेरिमा चाहिँ कसरी सम्झिनुहुन्छ छोटकरीमा भन्नुपर्दा?
8 क्लासमा राजनीति थाहा थिएन, तर चाहिँ अप्सनल म्याथ, अप्सनल साइन्स झिकिदियो। त्यहाँ पद्म पब्लिक हाई स्कुलमा चाहिँ थियो 8 क्लासमा, म ब्याच टपर थिएँ। त्यसपछि अप्सनल म्याथ, अप्सनल साइन्स पढ्न नपाउने, पहिलाको चाहिँ अझै पुरानो शिक्षाको त कुरै नगरौँ, एउटा त्यो पनि सदरमुकामको स्कुलबाट झिकेर अर्को स्कुलमा दियो। त्यति बेलाको चाहिँ प्रशासनले अथवा राजनीतिले, व्यक्तिको नाम किन लिनु पर्यो। मैले चाहिँ अब त्यति बेलाको भिजन सही आवाज उठाएर छु, कसैबाट सञ्चालित भएर होइन। अनि मैले चाहिँ हामीले आवाज उठाएपछि हामीभन्दा सिनियर ब्याचले उठाएर त्यति बेला 72 घन्टा चुनावको कुनै नारा थिएन, अप्सनल म्याथ, अप्सनल साइन्स पढ्न पाऊँ थियौँ, विरोध गरेर अनि छात्राहरूले, केटीहरूले चाहिँ एकाउन्टको चाहिँ फर्म भरेको, अनि हामी केटाहरूले होम साइन्स भरेको थियौँ। त्यति बेला चाहिँ ऐच्छिक विषय लिनुपर्ने, तर त्यो सुनाइ भएन। आवाज चाहिँ त्यो दिनमा चाहिँ सम्झेँ। त्यो दिनलाई कहाँ गएर मैले सम्झेँ भन्दाखेरि 42 वर्षपछि म चाहिँ अमेरिकाबाट जापानको चाहिँ आएर नागासाकीमा पुगेर आउँदाखेरि याद आयो। त्यसपछि मैले एउटा आर्टिकल लेखेको थिएँ, राजधानी पत्रिकाले छापिदिएको थियो, नेभर एभर एगेन अथवा अब सुन्नु नपरोस्, अब देख्नु नपरोस् भनेको थिएँ। कुन अर्थमा भनेको थिएँ भन्दाखेरि यदि यो देश विकास गर्नुको लागि अब विद्रोही हुनुपर्छ भने के त्यो प्रश्न आजको माग हो भनेर प्रश्न उठाएँ। तर आफैले भने कि अब विद्रोह गर्ने होइन, नेपाली एकताबाट जाने हो, भिजन लिएर जाने हो। आएर राजाको छोरा र जन नागरिकका छोराले पढ्ने स्कुलको स्ट्यान्डर्ड एउटै बनाऊ भनेर त्यति बेला सम्झेको लेखेको थिएँ। त्यही कुरालाई रिटायर भएपछि 7 वर्ष चाहिँ सडकमा आएर बसेको छु, 8 वर्ष लाग्दैछ साउनले। त्यही कुरालाई मैले 8 क्लासमा उठाएको कुरालाई टेकेको छु मैले। यो देशमा राजा महेन्द्रको पढाइ चाहिँ त्यहाँ आएर चाहिँ नेपालमा भएको थियो। अब हुने अब हामीले राज संस्थालाई के पुनर्स्थापन गर्यो भने पनि अब भविष्यमा हुने के आएर राजाका प्रतिनिधि सन्तानले पनि कलेज लाइफसम्म, कलेजसम्म नेपालमा पढ्नुपर्छ भन्ने माग हाम्रो हो। अनि निःशुल्क स्वास्थ्य शिक्षाको माग हाम्रो हो। कसरी भन्ने कुराहरू हामीसँग राजमार्ग छ। जुम्लामा बनाउने क्लासको वातावरण र सिराहा तराईमा बनाउने वातावरण, कैलालीको गर्मीमा बनाउने वातावरण, कञ्चनपुरमा बनाउने वातावरणमा फरक होला। काहीँ एसी चाहिला, काहीँ चाहिँ तातो चाहिला। तर गुरुहरू बनाउनु पर्यो। गुरु भनेको संस्कृतिमा अन्धकार, रु भनेको हटाउने हो, अन्धकार हटाउने छ। एट ए टाइम मास लेभलमा 2 वर्ष लाग्ला, तर 5 वर्ष लाग्दैन शिक्षक तयार गर्न। अनि 1 लाख, 2 लाख, 5 लाख शिक्षक तयार गर्न सकिन्छ। त्यसैले हामीसँग आइडिया छ विकासको। विकासभन्दा पहिला यो बिग्रिएको राजनीति, यो चाहिँ मूल्यहीन राजनीतिलाई परिवर्तन गर्नुपर्छ र अब हामी माटो सुहाउँदो प्रजातन्त्रमा जानुपर्छ। हाम्रो सनातन पहिचान कायम गर्नुपर्छ। अरू धर्मलाई चाहिँ हामीले स्वतन्त्रता दिएर राख्नुपर्छ। त्यो नै हाम्रो सफ्ट पावर हो। हिन्दू नलेज बेल्ट हाम्रो सफ्ट पावर हो, बुद्ध नलेज बेल्ट हाम्रो सफ्ट पावर हो। डाइभर्सिटी, हाम्रो धर्म, संस्कार, संस्कृतिका बोली व्यवहारहरू, भाषा, सानो देशमा पनि विभिन्न डाइलेक्ट्सहरू छन्, भाषा चाहिँ भाषिकाहरू छन्, त्यो हाम्रो चाहिँ शक्ति हो। र सुदूरपश्चिम पनि एउटा सिङ्गो नेपालको उदाहरण छ। थारू हेर्नुहोस्, हाम्रो कञ्चनपुरको थारूको जुन रगत जिन छ विश्वमा विशेष खालको जिन हो, होइन? अब त्यही अब हाम्रो धर्म संस्कार भन्यो भने त त्यहाँ राम भगवान जानुभएको कहानी पनि आउँछ। सुमेरु पर्वतको कुराहरू गर्दाखेरि हिमालयन बेल्टमा जाँदाखेरि त्यो सुमेरु पर्वत त अहिले भारतको चाहिँ प्रशासनिक नक्सामा भारतमा चाहिँ छ, धर्म गर्न जान्छौँ हामी। त्यो मूल थलो चाहिँ जडीबुटीको ठाउँ चाहिँ यतै छ। अरे भारतको चाहिँ सम्माननीय प्रधानमन्त्री मोदीज्यूले पनि आएर शान्त लिएर चाहिँ शक्ति हासिल गरेको ठाउँ पनि उत्तराखण्ड हो, नेपालमै छ। त्यसैले के भन्दाखेरि मुख्य कुराहरू यो देशको लागि चाहिँ हामीसँग धेरै सम्भावनाहरू छन्। यो चाहिँ पात्र र प्रवृत्तिहरू चाहिँ बिकाउ भए, दलाल भएर बिग्रेको छ। अब यहाँको चाहिँ मैले 8 क्लासबाट जो सुरु गरेको कुराहरू पछि जिल्ला क्याम्पस त्यहाँ जिल्ला टप गरेँ मैले पढाइमा।
हो, त्यो
त्यति बेला हेर्नुहोस्, अनि क्याम्पसमा पढ्न आएँ, काठमाडौँमा पढ्न आउँदाखेरि मेरो यहाँ नाम निकाल्न ढिलो भयो। एसएलसीको रिजल्ट विथहेल्डमा भयो। त्यसमा विथहेल्ड हुँदाखेरि सानो कुरा सम्झिनै पर्छ, मैले एकाउन्ट लिएर पढेँ, साइन्स पढ्नै पाएनौँ हामीले। मलाई चाहिँ डक्टर बन्ने इच्छा थियो, डक्टर त बने, तर मेडिकलको डक्टर होइन, पिएचडीको डक्टर बने मेहनतले।
पिएचडीको।
लक्ष्य त्यो थियो। अब अप्सनल म्याथ पढ्न नपाएको असर त्यहाँ थियो। एक्स्ट्रा टाइममा गुरुहरूसँग पढ्थ्यौँ हामी, त्यो अप्सनल म्याथ, अप्सनल साइन्स यस एक्स्ट्रा टाइममा पढ्यौँ, तर साइन्समा मेरो नाम निस्केन। यहाँ चाहिँ पढ्न ढिलो भयो। तै पनि काठमाडौँमा आएपछि पिएचडीको डक्टर त डक्टर भयो। डक्टर हुनु ठुलो कुरा होइन, त्यो एथिक्समा बस्नु, त्यो आचरणमा बस्नु, त्यसलाई चाहिँ आएर राज्यको लागि केही दिनु सक्नु भन्ने कुराको लागि मनन गरेको छु। र त्यति बेला चाहिँ मेरो एसएलसीमा पनि कस्तो भयो भने कि सङ्घर्षको कुरा गर्नुभयो, मैले पाएको 50मा 51मा 43 नम्बर प्र्याक्टिकलमा। त्यहाँको स्कुलले पछि पठाइदियो, स्कुलले भुलेर पठाएको अथवा के गर्यो थाहा छैन, पठाइदियो। थ्योरीमा पाएको नम्बर 35 नम्बर पठाइदियो, त्यहाँ पनि 12 नम्बर घोटाला भयो। फेरि तब क्याम्पसमा आएँ, क्याम्पसमा आएर राजनीति थाहा थिएन। यो म चाहिँ ब्याच टपर थिएँ क्याम्पसमा पनि, डोटी क्याम्पसमा स्कलर खाएको थिएँ। त्यति बेला चाहिँ नेवी सङ्घले अध्यक्षमा जित्यो गोविन्द बहादुर शाहले, पछि सञ्चार मन्त्री पनि हुनुभयो नेवी सङ्घबाट, कङ्ग्रेसको क्याडर हो असमको, उहाँ चाहिँ अध्यक्षमा जित्नुभयो। उपाध्यक्षमा एउटा बाजुराको साथीले जित्नुभयो अखिलबाट। म चाहिँ निर्विरोध भएको थिएँ, सचिव भएको थिएँ। त्यति बेला चाहिँ हेर्नुहोस्, चाहिँ राजनीति थाहा थिएन, हक हित पढाइ सनातनमा यहीँ बस्थ्यौँ। काठमाडौँमा आयौँ। काठमाडौँमा आएपछि विचित्र लाग्यो। 38 सालपछि म काठमाडौँमा आएको छु। 38 सालमा बस्दा त्यहीँ आएर पढेँ। पढ्दै गएर त्यहाँ मास्टर पढ्दा पढ्दै इन्सपेक्टरमा खुल्यो, लोकसेवामा खुल्यो। इन्सपेक्टरमा पहिला रिजल्ट भयो, त्यहाँ तालिम गरेर गएपछि अरूतर्फ गएन। पछि सशस्त्र प्रहरी बल बन्यो। सशस्त्र प्रहरी बलको चाहिँ बन्दाखेरि पनि त्यति बेलाको चाहिँ त्यहाँ आएर विभिन्न बादका सुदूरपश्चिमको चाहिँ प्रहरीलाई हेर्ने दृष्टिकोण र पूर्वको प्रहरीलाई हेर्ने दृष्टिकोण पनि थियो। खुब बादको कुरा नगरौँ, कसैले चाहिँ आएर डिआइजी यहाँ चन्दको कुरा गर्थे, कतिले आइजिपी खरेलका कुरा गर्थे, त्यति बेला उनीको पदमा ध्रुवबहादुर प्रधानका कुरा गर्थे। यो पाटा छँदैछ। यो चाहिँ रणभूमिमा पर्दाखेरि यो सुदूरपश्चिम पनि परे, म नेवार पनि परे। हेर्नुहोस्, धेरै फाइदा बेफाइदा भयो होला, तर घाटा बढी भइरहेको छ मलाई लाइफमा, व्यक्तिगत एउटा त्यो विकासमा चाहिँ त्यो घाटा भएको छ। सुदूरपश्चिमको नामबाट घाटा पाएको चाहिँ मलाई पारिएका षड्यन्त्रहरू छन्, नेवार भएर चाहिँ षड्यन्त्र गरेका पाटाहरू छन्। त यो अब अरूलाई नहोस् भन्नको लागि समग्रमा चाहिँ उत्तरदायीको राजनीति हुनु पर्यो भने मूल सुधार गरौँ। मूल सुधार नभएसम्म धारा पानी टुटी र गिलास सफा गरेर सफा हुन्न भन्ने धारणा लिएर हामी यसरी आएका हौँ। अब यो विचार डाक्टर ठाकुर मोहनको विचार होइन, सुदूरपश्चिममा बचेको तपाईँको सुदूरपश्चिममा छिटोको आवाज होइन, यो आवाज नेपालभरिको आवाज भइसकेको छ, नेपाल नागरिक अभियानको र चाहिँ यो आवाज चाहिँ नेपालभरिको भइसकेको छ। हामीसँग नयाँ विकासका आवाज चाहिँ छ। संस्कृति, प्रकृति र प्रकृति, कल्चर, नेचर एन्ड चाहिँ टेक्नोलोजीलाई सन्तुलित रूपमा चाहिँ प्रयोग गरेर जानुपर्छ। राष्ट्रवादको जगमा उभिएर नेतृत्व गर्यो भने चाइना र भारतको बिचमा रहेको चाहिँ नेपाल तुलनात्मक रूपमा सानो भए पनि विश्वको 47औं ठुलो देश हो यो। त्यसैले यहाँ विकासका सम्भावना धेरै छन्। मैले त अब पूर्वबाट सूर्य उदाउँछ, पश्चिमबाट ऐना फर्काइदियो भने पूर्वको अँध्यारो पनि उज्यालो हुन्छ भन्ने धारणा राखेको छु।
पक्कै पनि डाक्टर साहब, फेरि एउटा कुरा आउँछ, जस्तो तपाईँहरूको सशस्त्र भनौँ न त्यो अब एउटा उच्च ओहदामै पुगिसकेपछि रिटायरमेन्ट हुनु भयो अनि मात्रै यो किसिमको भयो। यो बिचमा जतिखेर हुन्छ नि, अब त्यो जतिखेर एक किसिमको तपाईँमा पनि त जो अघि एउटा बिचमा गुनासो पनि गर्नुभयो, त्यो किसिमले चाहिँ समय समयमा चाहिँ त्यो भूगोललाई लिएर होइन, एउटा वर्ग जातलाई लिएर चाहिँ पनि त्यो किसिमको व्यवहारहरू भित्रै पनि मैले बेहोर्नु पर्यो भन्ने किसिमको कुराकानी गर्नुभयो। त्यही बेला होइन अब यो तरिकाले होइन, भित्र लड्नुभन्दा बरु बाहिर रूपमा व्यवस्थामै एक किसिमले चाहिँ काम गरौँ, यो व्यवस्था परिवर्तनकै लागि काम गरौँ भन्ने किसिमको सोच आएथ्यो या पछि पछि नै गरौँला, रिटायरमेन्ट लिउँ अनि त्यसपछि गरौँला भन्ने के भयो? यो कसरी चाहिँ यो जोड्यो?
होइन, मुख्य कुरा के भन्दाखेरि धैर्यता हुन्छ मान्छेको, र यिनीहरूले सुधार गर्छन् भनेर पनि भने। बलुवाको बेलाको कुरा गर्दाखेरि म त्यति बेला आइजिपीको पदको लागि सशस्त्र प्रहरीबाट एक्लो उम्मेदवार थिएँ। मेरो कम्पिटिसनमा चाहिँ मान्छे थिएन, तर ती बेला एकजना चाहिँ प्राविधिक भर्ना भएको प्राविधिक ऐन नियमअनुसार तालिम गरेको चाहिँ प्राविधिकको 3 महिने सलाम हान्ने तालिम, फौजको कमान्ड गर्ने तालिमको व्यक्ति थिएन। त्यो व्यक्तिको चाहिँ मैले किन विरोध गर्ने? त्यति बेलाको सरकारले त्यहाँ आएर चाहिँ बाबुराम डाक्टर चाहिँ भट्टराईले नेतृत्व गरेको चाहिँ माओवादीको सरकारले नेतृत्व गर्यो। त्यति बेला चाहिँ गोरु ब्यायो देशमा, गोरु ब्याएर आवाज उठाउने खोइ कसले आवाज उठायो? म बिग फाइभका सबै ठाउँमा पुगेँ, सबै ठाउँमा पुगेको छु। सुदूरपश्चिमका राहुलजी कहाँ पुगे, देउबाजी कहाँ पुगे, चाहिँ तल तलको नेताको कुरै छोडिदिनुहोस्। अनि लेखराज भट्टजी त अगाडि मन्त्रीमै थिए, उहाँ जिन्दै हुनुहुन्छ। यतिसम्म कुरा कि सुदूरपश्चिमकै एउटा माओवादीको युवा, नाम चलेको युवा आएर 10 करोड रुपियाँ माग्यो मसँग, मैले एक पैसा दिएन। त्यो तर त्यो जानकारी चाहिँ मैले लेखराज भट्टजीलाई दिएको छु, उहाँलाई उहाँ जिन्दा हुनुहुन्छ। त्यस्तै आएर चाहिँ एउटा सेनाको 2 स्टार जनरल सेकेन्ड म्यानले पनि मान्छे पठाए म कहाँ, समाते, सोल्टी होटलमा गएर समाते। यो कुरा कहीँ भइरहेकै थिएन। यो कुरा कति पछि। त्यसैले यो देशमा यो चाहिँ 47 सालको पछि म एउटा पात्र सानो उदाहरण मात्रै हो। धेरै धेरै योग्यहरू हिमाल पहाड तराईका विभिन्न समुदायका योग्य व्यक्तिहरू, योग्य युवाहरू अगाडि आउन पाइरहेका छैनन्। आएर भन्ने हो भने सुदूरपश्चिमकै कुरामा चाहिँ गर्दाखेरि डाक्टर क्यासिङ जन्मेको ठाउँ त्यहाँ हो, बाकावीर जन्मेको ठाउँ थियो, मानवताको चाहिँ आएर चाहिँ नेतृत्व गर्ने चाहिँ आएर पृथ्वी बहादुर सिंह जन्मेको ठाउँ हो, त्यहाँ भीमदेव पन्त जन्मेको ठाउँ हो, त्यो चाहिँ दशरथ चन्द जन्मेको ठाउँ हो।
उहाँहरूको
आएर जन्मिँदा सबै जन्मे, तपाईँको चाहिँ पाटा ल्याउनु होला। जन्म चाहिँ 46 सालपछि त त्यहाँ आएर 6वटा प्रधानमन्त्री पनि 6 पटक प्रधानमन्त्री त्यहीबाट भएका छन्। डाक्टर ग्यासिङले जोड्दाखेरि 7वटा हुन्छ। यो कुरा पनि तपाईँ कहीँ ल्याउनु होला नि। तर यिनीहरूले के गरे त? तिनवटा कुरा दिनुहोस् त। सुदूरपश्चिमको देशको त यिनीहरूलाई आरोप लागिरहेछ, महाकाली बेच्यो भन्ने आरोप देउबालाई छ, भीम रावल पनि त्यही छ, यिनीलाई आरोप छ। तथापि हाम्रा सुदूरपश्चिमको 9 जिल्लामा सुपक्षको थाथलोमा हाम्रा चाहिँ नेता भनौताले गरेका म चाहिँ तिनवटा कुरा नाम नलियो, को को प्रधानमन्त्री सबैले कण्ठ छ हामीलाई, फलानाका छोरा फलाना नाति तपाईँ हामीलाई कण्ठ छ। तर तिनवटा कुरा मात्रै म च्यालेन्ज दिन्छु, यी नेताहरू जुन अहिले बाँचिरहेका नेता छन् यिनीहरूले भनिदियोस्, घटाललाई छोएर बोलोस्, उग्रतारालाई छोएर बोलोस्, अथवा बढी मालिका अथवा पशुपति अथवा नेपालको माटो चाहिँ छोएर बोलोस्, तिनवटा कुनै मेगा प्रोजेक्ट सुदूरपश्चिममा के छ भन्नुहोस् त? एनजिओ लगेर बाहेक, गाउँ गाउँमा एनजिओ लगेर संस्कृति बिगार्ने बाहेक तिनवटा एजेन्डा छ।
पञ्चेश्वरको कुराकानी गर्थे, त्यो फेरि सुरुकै भाग हो।
त्यो पश्चिम सेतीको एजेन्डा भयो। पश्चिम सेतीमा 18 वर्ष अस्ट्रेलियाले आएर चाहिँ गर्यो त्यो सेती प्रोजेक्टलाई त्यहाँ आएर कार्यान्वयन बनाएको भए कायापलट हुन्थ्यो। नेपालको चाहिँ सुदूरपश्चिमको मात्रै होइन, नेपालको अर्थतन्त्रको कायापलट हुन्छ। हेर्नुहोस् त, भुटानमा एउटै मात्र चाहिँ जलविद्युतको चाहिँ विकासले आज चाहिँ उसको चाहिँ साउथ एसियामा सबभन्दा बढी आम्दानी भएको छ। कोभिडको बेलामा पनि अहिलेसम्म यो भुटानमा मरेको एकजना मात्रै देखिन्छ रेकर्ड तथ्याङ्कमा, एकजना सानो देशमा। त्यसैले म अझै पनि दोहोऱ्याएर भन्छु, हाम्रा नेताहरूले पुल बनाए, सडक बनाए भन्छ, राष्ट्रिय स्तरको सडक कुन चाहिँ बनेको छ? 100 किलोमिटर बनेको देखाओस् होइन। मोबिलिटी आएन त्यहाँ आएर लिङ्क हुन्छ नि, ट्रेडको लिङ्क गर्ने हुन्छ नि, गाउँमा बस पुग्यो, बस चढ्ने पैसा क्षमता छैन। यो सानो कुरा त यो हो नि, सम्भावना ठाउँ छ। त्यसैले कुन मेगा प्रोजेक्ट औँलामा गर्नु तपाईँलाई थाहा होला, झन् युवा भाइ त्यहाँ हुनुहुन्छ, म काठमाडौँमा छु अहिले। यो तिनवटा मात्रै धेरै होइन, त्यो तिनवटा मात्र नाम दिनुहोस्, मेगा प्रोजेक्ट यो है हाम्रो चाहिँ राष्ट्रिय स्तरको प्रोजेक्ट देखाओस् त। सम्भावनाको कुरा गर्दाखेरि त चाइना जाने बाटो हामीसँग नजिक छ, भारतको बाटो नजिक छ, प्रयोग गर्न सकेको छैन।
सुदूरपश्चिममा त्यो बनाउने भने पनि त्यो कुरा केही पनि सुरु भएको छैन। छैन, छैन।
त्यो दुदुवाको नेसनल पार्क बन्द भएको छ, दुदुवाको तलपट्टि अन्डरग्राउन्ड चाहिँ आएर चाहिँ सुरुङ खनेर गयो भने मैले तपाईँलाई म भन्छु, मैले चाहिँ हेर्नु यहाँ 2075 साल जेठ 22 गते त्यहाँ आएर त्यहाँ प्रदेश सरकारलाई दिएको छु त रिपोर्ट बनाएर 9 जिल्लाको विकास कसरी गर्ने भन्ने त्यो मैले दिएर आएको छु त्यहाँ।
तर
त्यस खोजी भएको, त्यसपछि बोलाएको छैन। किन नबोलाएको? हामी लायक नभएर नबोलाएको कि, यो चाहिँ प्रतिपक्षी यो चाहिँ संहिताको विरुद्धमा गयो भनेर नबोलाएको कि, अथवा यो नेवारको छोरो हो भनेर नबोलाएको कि, अथवा यो प्रहरी रिटायर प्रहरी हो पेन्सन खाने भनेर नबोलाएको कि? शास्त्र दिमाग र दिल र दिमागसँग म चाहिँ कम्पिटिसन गर्न तयार छु। कुन नेतासँग गर्ने, कुन चाहिँ एउटा राष्ट्रवादी होसँग गर्ने, दिमागको लागि पनि, इमान्दारिताको लागि पनि, भिजनको लागि पनि, र चाहिँ अब योजना बनाए साहसको लागि पनि म त्यहाँ आएर चाहिँ त्यो प्रतिस्पर्धामा जान तयार छु।
कम्पिट गर्न। पक्कै पनि डाक्टर साहब, ऊर्जा, एक किसिमको ऊर्जा र एक किसिमको भनौँ न त्यो किसिमको एउटा भन्छ नि उत्प्रेरणात्मक किसिमको कुराकानीबाट लगभग हामी कार्यक्रमको अन्तिममा पुग्यौँ। समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँको गीतको कुराकानी, त्यो एउटा गीत पनि लेख्नु भएको छ, हामीले कार्यक्रमलाई इन्द्रेणी जस्तो बनाउने भनिसकेपछि यो यसको सानो अन्तिम प्रसङ्ग जोडेर र अन्तिममा केही हाम्रो सुदूरपश्चिमका आम नागरिकलाई भन्नुपर्ने कुराहरू राखेर हामी बिदा हुनुपर्छ। सुरु गर्नुहोस्।
म त हात जोडेर भन्छु कि सुदूरपश्चिम भनेको हाम्रो सुन हिरा जडित त्यो थाल छ, सुकी पैसा नमागौँ। हामीका नेपालको जे सम्भावना छ, जलस्रोत, कृषि र पर्यटन हो, तिनटै कुराको चाहिँ खानी त्यहाँ छ, तिनटै कुराको खानी छ। फरक त्यति हो, हामीले त्यसलाई व्यवस्था के भन्छ राम्रो किसिमले व्यवस्थापन गरेर जाउँ। व्यवस्थापन गर्दाखेरि अब युवा नेतृत्वहरू आउनुहोस्, युवा नेतृत्व जुनसुकै पार्टी दलबाट आए पनि युवा नेतृत्व आउनुहोस्, तर विकासको लागि एक, सुदूरपश्चिमको लागि र नेपालको लागि, पूर्वको लागि, नेपालको लागि एक भएपछि त नेपालभित्रमा सुदूरपश्चिम परिहाल्छ। राष्ट्रघात नगरौँ। हेर्नुहोस् त, यो त्यो ठाउँको लागि भन्दाखेरि थपथरको चाहिँ पर्यटकीय क्षेत्रदेखि लिएर त्यहाँ तल आएर तपाईँको चाहिँ अब हामीसँग यो राष्ट्रिय निकुञ्जहरूको हेर्नुहोस् त, त्यही आएर चाहिँ घोडाघोडी तालको कुरा गर्ने कि हामीसँग जडीबुटीको कुरा गर्ने कि हामीसँग कुरा गर्दाखेरि त्यो विवादमा जानुभन्दाखेरि विकासमा जाउँ भन्ने मेरो अनुरोध छ। त्यहाँको जमिनहरू छ, राजधानीमा विवाद आएको छ, राजधानीमा विवाद आउनै पर्दैन। राजधानी कस्तो बनाउने भन्ने कुरा त प्रशासनिक दृष्टिकोणले, भौगोलिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, त्यहाँको चाहिँ इतिहासको दृष्टिकोणले र भूमिको प्रयोग गर्ने र सरकारको प्रायोरिटीको आधारमा भावी लक्ष्यको लागि हो। मेगा सिटी बनाउने भन्छ, मेगा सिटी त बनाउने, मेगा सिटी बनाउने ठाउँमा नाममा चाहिँ ल्यान्ड युज प्लान खै त, कुन जमिनलाई कसरी प्रयोग गर्ने, 20 वर्षपछिको जमिन कसरी प्रयोग गर्ने। अनि इन्टरनेसनल लले पनि भन्छ, हेर्नुहोस् त, राजधानी कहाँ बनाउने, कति किलोमिटर पर हुनुपर्छ, चाहिँ 10 गजाबाट कहाँ हुनुपर्छ। त्यसैले हामीलाई कसैले अब राजधानीको आवाज उठायो भने यो डोटीको मान्छे डोटीमा फर्काउनु खोज्यो भन्लान्, मैले डोटीको फर्काउनु खोजेको होइन, सिद्धान्तमा बुझाओस् न त, भौगोलिक त्यहाँ दूरी कहाँ हो, जसरी जिल्लाको सदरमुकामको सेन्टर पर्छ, भौगोलिक दूरी कहाँको हो, त्यहाँको इतिहास कहाँको हो। डोटी दिपायलको मैले पक्ष लिएको होइन, राजा दिलीपेश्वरले चाहिँ विकास गरेको ठाउँ हो। त्यहाँ उनले तपस्या गरेर, राजा दिलीपले तपस्या गरेर त्यहाँ आएर चाहिँ उत्तर नदी चाहिँ बनाएको इतिहास छ। जसरी तपाईँको चाहिँ कालीगण्डीलाई 20 किलोमिटर घुमेको छ, सडकबाट घुमेको छ, त्यहाँ पनि त्यहाँ आएर उत्तर गङ्गा बनेको ठाउँ छ। त्यो कुराहरूसँग आबद्ध भएर जाने हो भने हामीले धार्मिक पर्यटकको विकास गर्ने, प्राकृतिक चाहिँ छ, सुन्दर सुदूरपश्चिम छ, सुन्दरमा चाहिँ आएर चाहिँ हामीले त्यहाँ सदाचारको सुदूरपश्चिम बनाऊ। हेर्नुहोस्, त्यहाँ नजन्मेका मान्छे कोही छैन, 101 मान्छे जन्मे, शहीददेखि लिएर नेतृत्व जन्मे छन्, विभिन्न जर्नलहरू जन्मे चाहिँ न्यायाधीशहरू जन्मे। अनि त्यहाँ यति मात्र होइन कि तपाईँको चाहिँ चन्द्रमामा पानी छ भनेर त्यो कुरा दिमाग ल्याउने मान्छे पनि सुदूरपश्चिमको ओझा परिवारको हुन्।
लुजेनजी, लुजेन्द्रजी,
हजुर,
लुजेन्द्र ओझाजी,
रुजेल चाहिँ ओझा हुन् भनेपछि त्यो नभएको होइन। नेपालमा नि छन् विभिन्न। मैले खालि आज प्रसङ्ग सुदूरपश्चिमको आयो, नेपालमा यस्ता चाहिँ युवाहरू छन्, त्यो चाहिँ सही प्रयोग भएन। हामी कहाँ चाहिँ राष्ट्रिय साधनहरूको दोहन भयो। मैले त्यो दोहन भएर गएको हुनाले सम्भावना हामीसँग धेरै छ, शुक्ला फारदेखि लिएर माथिसम्म। अर्को हेर्नुहोस् न, सुदूरपश्चिम यति सेन्सिटिभ छ, अहिले चाहिँ लिपुले कालापानीको जुन विवाद आएको छ, सीमाको विवाद आइरहेको छ, विवाद आउनु नपर्ने कुरा हो नि, त्यो त म्यानेज गर्नुपर्ने को त राजनीतिले, कुटनीतिले, प्रशासनले म्यानेज गर्नुपर्ने हो। यसलाई चाहिँ ओझेलमा पारेको छ। यति संवेदनशील ठाउँ छ कि अलिकति गडबड भयो भने दुवै छिमेकी रिसाउने अथवा दुवै छिमेकीलाई हानि पनि हुनसक्छ। नेपालले धोका दियो भने दुवै छिमेकीलाई हानि हुनसक्छ। हाम्रा सफ्ट पावर भनेको नि के हो त? Buddha knowledge belt, Hindu knowledge belt, हाम्रो चाहिँ diversity, geo diversity, cultural diversity, हाम्रो विभिन्न किसिमको चाहिँ हाम्रो चाहिँ जैविक चाहिँ डाइभर्सिटी विविधता छ, त्यसलाई सही प्रयोग गर्ने हो। हामीले कुटनीति सही किसिमले प्रयोग गर्नु पर्यो, राष्ट्रघात गरेर होइन है। राष्ट्रघात त्यहाँ कालापानीको समस्या भनेको चाहिँ जुन त्यहाँ आएर महाकालीको नदी बिक्री भयो नि, बिक्री गर्दाखेरि को त यिनै होइनन् कि माधव कुमार नेपाल होइनन्, अहिले के प्रधानमन्त्री होइनन्, किनै भीमराव त्यहाँ थिएनन्, किनै देउवा त्यहाँ थिएनन्, किनै रमेश लेखक त्यहाँ थिएनन्, यी व्यक्तिहरू त्यहाँ थिएनन् र अहिले लेखराज भट्ट त्यहीँ छैनन् र सोच्नु पर्यो।
हो डाक्टर साहब, पक्कै पनि।
अर्को समस्या भन्छु म, सुदूरपश्चिमको हात जोडेर भन्छु, हाम्रो संस्कार संस्कृति भएको हाम्रो चाहिँ थारू संस्कार संस्कृति त्यहाँ छ। पहाडी र थारूको बिचमा विभिन्न नेताहरूले यी बाबुराम लगायत त्यहाँ गएर भाषण गरेर टिकापुरको घटना घटाएका हुन्। अझ पनि त्यस्तो प्रयास हुन्छ। म हात जोडेर भन्छु, जनता दाजुभाइ दिदीबहिनीहरू, ख्याल अर्या, इज्जत बचाया। सुदूरपश्चिमलाई ठुलो ठुलो बाहिरले खेलिराखेका छन्, विकासमा पनि पछि यहाँ सेतीलाई पछि पारेको छ, विश्वविद्यालयलाई झन् पछि पारेको छ। र त्यो राजनीति त्यो माटोलाई लिएर चौधरी जातिले लिएर पहाडीलाई जुझाउने काम हुन्छ। सबै दाजुभाइहरू इतिहास बचाउँ, त्यो पश्चिम नेपाल हो, त्यसलाई बचाउनुहोस्। त्यो बाँच्यो भने नेपाल बाँच्छ। म त यो अनुरोध गर्छु यहाँलाई।
हस् हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद, समय उपलब्ध गराइदिनु भयो। हामी फेरि कुनै दिन यसै विषयमा अझ विमर्श गर्ने नै छौँ। श्रोता दर्शकवृन्द, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ डाक्टर ठाकुर मोहन श्रेष्ठजीसँग। कार्यक्रम के कस्तो लाग्यो, तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा गर्दै आजको कार्यक्रम भने सकिएको मैले घोषणा गरेँ र फेरि फेरि नयाँ विषयमा नयाँ विषयवस्तुमा चाहिँ कुराकानी गर्नका लागि उपस्थित हुने नै छु। प्रविधिबाट साथ दिनुहुने आरडीजी र छोटुजीलाई धन्यवाद प्रकट गर्दै बिदा माग्छु। हस् नमस्कार, शुभ दिन।